गर्दा गरेका काम कारबाहीका विषयलाई लिएर पनि एउटा सम्झिने अथवा समीक्षा गर्न अवसर प्रदान गर्नुभयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो म यो आउनुभन्दा अगाडि अलिक थोरै कुरा के गर्न चाहन्छु, म सप्तरी जिल्लामा पुगेँ। सप्तरी जिल्लामा म यस्तो क्रिटिकल कन्डिसनमा गएको थिएँ, एक महिना बाँकी थियो चुनाव आउन, त्यो एकदमै क्रिटिकल कन्डिसनमा पुगेको थिएँ। त्यो मेरो जीवनको पहिला एउटा चुनौती पनि थियो। म फर्स्ट क्लास अफिसर भएर गएपछि अहिले के छ भने नेपालमा अब हजुरहरू हाम्रो समाज यही हो, ब्युरोक्रेसीमा के छ भने यङ मान्छेहरूले पढेर पढ्छन् लेख्छन्, काममा प्रोफिसियन्सी छैन, यिनीहरू अब पढ्ने लेख्ने अब यिनीहरूलाई अनुभव छैन भनेर अलिकति एज्ड ग्रुपले यङ जेनेरेसनलाई चाहिँ अलिकति उ गर्ने डोमिनेटिङ गर्ने फ्याक्टरको रूपमा थियो। मैले so I have a big challenge होइन। म त्यहाँ गइसकेपछि चुनाव गर्नुपर्ने थियो। अब तराईको जिल्लामा चुनाव गर्नुपर्ने भनेपछि सबै मान्छेहरू मेरो आफ्नो वेल विसरहरू अहिले तपाईँ नगए हुन्थ्यो कि त्यति बेला अलिअलि चुनाव पछाडि गए पनि हुन्थ्यो भन्ने थियो। मैले भने ठिक छ, च्यालेन्ज लिने हो, अनेस्टली काम गर्ने हो, यस्ता कुराहरू हुँदै गर्छ, हामीले जिम्मेवारी लिएर पन्छिने भन्ने कुरा यो चुनाव सम्पन्न गरियो। अनि त्यहाँ एकदमै अनेस्टली काम गरेँ मैले। त्यो अनेस्टली त्यहाँ गरेको कामको पेअफ थियो मेरो चितवन। म कुनै कुनै शक्ति केन्द्र अथवा कुनै कोही व्यक्तिको त्यस्तो पहुँच प्रिभिलेजबाट आएको मान्छे होइन। तपाईँले मैले अनेस्टली भन्नुपर्छ, इमान्दारिताले हामीलाई कहाँ पे अप गर्छ अथवा जुनसुकै पेसा व्यवसायमा भन्ने कुरा एक्जाम्पल साइड गर्न पाएँ। अनि मेरो नाम एक्कासी आयो, आइदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो, why not? म के चितवनको च्यालेन्जलाई स्वीकार गर्न अथवा त्यहाँ मेरो काम गर्न म असक्षम मान्छे त होइन। तर मैले के भनेको थिएँ भने जसले मलाई अप्रोच गर्नुभयो उहाँहरूलाई म एप्रोच गरेर आएको मान्छे, मलाई डिमान्ड गरेर आएको मान्छे, म कसैलाई गएर म दैलामा मलाई चितवनको सिडियो चाहिन्छ भनेर आएको मान्छे होइन। मलाई एप्रोच भयो अनि मैले भने मेरो मन्त्रालयले मलाई चितवन नपठाउन सक्छ, सप्तरीबाट उदयपुर ल्याउन सक्छ, सिन्धुली ल्याउन सक्छ। अफिसियल क्राइटेरिया के छ अथवा मन्त्रालयको क्राइटेरिया के छ, तर अब त्यसरी चितवन हुने नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यसैले तपाईँहरूले कुरा बढाउनु भने मैले नैतिक रूपमा भन्न मिल्दैन। तपाईँले ठिक छ गएर कुरा गर्नुहुन्छ र मेरो मन्त्रालयले अलाउ गर्छ नि, सो के म त फाइन लिएर आइयो, काम गरियो। यहाँ आइसकेपछि मैले चितवन जिल्लामा आउनुभन्दा अगाडि मैले एउटा एनालाइसिस के गरेको थिएँ भन्दाखेरि चितवन जिल्ला एज ए पोलिटिकल हिसाबले एकदमै च्यालेन्जिङ, ब्यालेन्सको हिसाबले एउटा पोलिटिकल स्पेयरको हिसाबले च्यालेन्ज जिल्ला छ। यसलाई कसरी ब्यालेन्स, मैले के भने डेलिभरीको पाटो र अलिकति अलि विकास भएको जिल्ला हो, डेलिभरीको पाटो राम्रै होला, दुईवटा सहायक छ, धेरै सिस्टम बन्या होला। मैले भनेको राजनीतिक सन्तुलन र त्यहाँ भएका चाहिँ विकास सहजीकरणका कुराहरू, अन्य आर्थिक क्रियाकलापहरूलाई चलायमान गराउने कुरा हो। मैले एउटा स्ट्राटेजी लिएर जानुपर्छ होला भनेर म प्रिपेयर भएर आएको। यहाँ आइसकेपछि मैले फरक पाएँ, डेलिभरीको पाटो पनि सोचे जस्तो छैन, गुनासो रहित छैन भनौँ न। अनि एकातिर अनि पोलिटिकल त अब तपाईँहरूलाई थाहा छ, अब यहाँ रासपा, अब नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, पोलिटिकल पनि एकदमै च्यालेन्ज भएको कुरा। अनि यी अब सबै कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मध्येको एउटा कुरा मेरो के थियो भन्दा यहाँका आर्थिक गतिविधिलाई चलायमान हुने पक्षहरू के हुन् र यिनीहरूलाई इनेबलिङ गर्न र फेसिलिटेसन गर्न के गर्नुपर्छ भन्ने भएपछि एउटा पर्यटन, अरू उद्योग धन्दा कल कारखाना, अब वस्तुगत व्यापारका धेरै सङ्घ भएको हजुरहरूलाई थाहा छ, ए वस्तुगत व्यापारको एउटा सङ्घ छ होइन, त्यस्तो अर्गनाइजेसनै भएको भयो हुनाले अब यो सबै चाहिँ जुन यो आर्थिक चलायमान बनाउने चाहिँ उसलाई सहजीकरण बनाउनु यो प्रशासनको चाहिँ यहाँको प्रशासनको मुख्य भूमिका हुनसक्छ। त्यसै सँगसँगै आर्थिक शान्ति सुरक्षा जोडिया विषय होला भनिसकेपछि मैले मेरो स्टडिज त्यो भन्यो र म बिस्तारै चाहिँ म अगाडि बढ्दै जाँदाखेरि अब भएका गतिविधिहरू, यहाँका पर्यटनका कुरा, यहाँका चाहिँ उद्योग धन्दा व्यवसायका कुराहरू अब सबै हुन त मान्छेको हरेक मान्छेको टिका टिप्पणी नमान्ने विषय त हुँदैन यो समाज हो, हरेक मान्छे पर्फेक्सन पनि हुँदैन, त्यो पनि अपेक्षा गर्नु मूर्खता हुन्छ। तैपनि मैले अहिलेसम्म आफ्नो अब्जर्भेसनमा यहाँको व्यवसायी उद्योग व्यवसायीहरू पनि ह्याप्पी हुनुहुन्छ। सरबाट हामीले के भयो भने इन्सपिरेसन पायौँ, प्रोत्साहन त पायौँ। हुन त अब यो एउटा प्रमुख जिल्ला अधिकारी दिने कुरा के हुँदैन, मसँग बजेट हुन्छ, कुनै केही हुँदैन, डिस्ट्रिब्युटिभ कुरा त केही पनि हुँदैन। तर तपाईँहरूलाई मैले के गराएँ भने सुरक्षित छ है, यहाँ चाहिँ यो जिल्लामा सुरक्षित छ, गुन्डागर्दी छैन, लुटपाट छैन, हत्या आतङ्क छैन भन्ने एउटा एसुरेन्स गराएँ। त्यो मानेमा म आफूलाई सफल मान्छु। अर्को मैले के सोचेँ भने एज म एउटा एडमिनिस्ट्रेटर मात्रै होइन, मसँग नलेज जे छ त्यो कुरा बाँड्नुपर्छ। त्यो मेरो नलेजले कुनै व्यवसाय कुनै पेसालाई सपोर्ट पुग्छ भने why not, मैले किन नगर्ने।
यो पनि मैले दिनुपर्छ। म कहाँ गर्ने त? कि म युनिभर्सिटीमा पढाउनु जानु पऱ्यो? मैले आएको सेवा गर्नेलाई पर्यटन यो भनेर भन्नु पनि मिल्दैन। म के प्रसङ्गमा आएछ त्यो कुरा गर्नु पऱ्यो नि त। मैले जति अध्ययन गरेँ, जति एक्सपोजर भएँ, त्यो कुरा कहाँ सेयर गर्नुपर्छ भन्दाखेरि कहाँ चाहिँ एप्लाई गर्नुपर्छ, कता चाहिँ सेयर गर्नुपर्छ भन्दाखेरि मैले आएका कुराहरू सेयर गरेको। धेरै मान्छेहरू प्रशासकहरू एक्सपोज हुँदैनन्। म त एज ए डेभलपमेन्ट एडमिनिस्ट्रेटरको रूपमा तपाईँहरूसँग प्रस्तुत भएको। प्रशासकहरूको के मान्यता हुन्छ भने कम बोल्ने, धेरै सुन्ने, जति बोलिन्छ त्यति समस्या परिन्छ भन्ने एउटा पुरानो थ्योरी छ। तर अहिले अब जमाना धेरै फरक भइसक्यो। हामी पहिला ओल्ड पब्लिक एडमिनिस्ट्रेसनबाट अहिले भ्यालु म्यानेजमेन्टसम्म आइसक्यो। त्यो यति लामो चाहिँ बिचमा चाहिँ तपाईँको एउटा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको त्यो ग्यापबाट हामी अगाडि बढिसक्यो भने चाहिँ अब प्रशासक कति बेला चाहिँ तपाईँको सफल हुनसक्छ भने कुनै पनि सोसाइटीमा गएपछि त्यहाँको कल्चर बुझ्नु पऱ्यो, त्यहाँका इकोनोमी डाइमेन्सन बुझ्नु पऱ्यो, सोसियल डाइमेन्सन बुझ्नु पऱ्यो, सबै कुरा बुझ्यो भने राम्रो काम गर्न सक्छ, डेलिभरी गर्न सकिन्छ भनेर पढेको पनि बुझेको पनि मान्छे भयो भने त्यही अनुसार जान। तर च्यालेन्जिङ जिल्ला हो यहाँ चाहिँ तपाईँको। यहाँ फेरि पावर सेन्टर पनि प्ले हुने ठाउँ, फेरि अर्को एक्स्ट्रा बर्डन हो यहाँ। जस्तो कतिपय अवस्थामा मैले कुनै काम इनिसिएट लिन 3 ठाउँ 4 ठाउँ कन्सल्ट गर्नुपर्छ होइन। एज ए यहाँको प्राइम मिनिस्टर भयो हुनाले भोलि यहाँ मैले गरेको इनिसिएटिभले अपोज भयो भने त्यसले गर्दाखेरि यहाँको प्राइम मिनिस्टरलाई हाउसमा बोल्नुपर्ने कुरा भयो भने त्यो कुरा म कहाँ आउने भयो नि, केही कुरा गर्दाखेरि अलिक कन्सल्ट गर्नुपर्ने हो।
जाने पर्ने एकैछिन म मिटिङमा चाहिँ गर्छु।
इन्डिपेन्डेन्टली एज चाहिँ जति मैले अरू जिल्लामा काम गर्ने अझै गर्न पाएन, त्यो फिल मलाई भयो कि जस्तो मैले अरू कुनै जिल्लामा केही काम गर्दाखेरि मैले गर्नु कसैले सोध्नु पर्दैन, किनभने प्राइम मिनिस्टरको जिल्ला भएपछि अब प्राइम मिनिस्टरलाई भोलि क्वेसन उठ्ला, त्यो कुराले समन्वय गर्नु पऱ्यो। समन्वय गर्नलाई एकैचोटि प्राइम मिनिस्टरसँग समन्वय गर्न लेयरहरू छन्, त्यो लेयर क्रस गर्नु पऱ्यो। त्यो लेयर पार गर्दै गर्दा लेयरका मान्छेले कसरी त्यो कुरालाई एक्सेप्टेन्स गर्ने हो, त्यो त्यहाँसम्म पुगुन्जेलसम्म धेरै कुराहरू अलिक गाह्रो चाहिँ भयो। त्यस कारणले तैपनि मैले आफ्नो चाहिँ 100% दिएँ जस्तो लाग्छ। र मैले के भने नि, अब जस्तो मैले आफ्नो व्यक्तिगत बेनिफिटको लागि धेरै कुराहरू गर्न सकिनँ, तर मैले भने म भनेको राष्ट्र सेवामा हिँडेको मान्छे भने मेरो पर्सनल बेनिफिट भनेको एकदमै गौण कुरा हो। मैले यो जिल्लाको लागि गर्नुपर्ने कुराहरू, व्यवसायीलाई गर्ने कुराहरू, अब अन्य विभिन्न सेक्टरलाई चाहिँ गर्ने कन्ट्रिब्युसन ठुलो कुरा हुन्छ। मैले गर्ने भयो भने मेरो आफ्नो प्रोफिटको कुरा हेर्ने हो अथवा मेरो चाहिँ बेनिफिट अथवा कन्भिनियन्ट जोन हेर्ने हो भने त मैले व्यापार गर्नु पर्ला, बिजनेस गर्नु पर्ला, पोलिटिक्स गर्नु पर्ला। तर म सेवा गर्ने भन्नाले मैले जहाँ सहजीकरण गर्नुपर्ने कुरा त्यो कुराले चाहिँ मैले चाहिँ त्यो हिसाबले नै माध्यम बनाइयो। र तपाईँहरूसँग छोटै समय भयो नि, अब पर्यटन मेरो आफ्नो एउटा यो किसिमको त्यो सेक्टरमा पनि रुचि भयो हुनाले तपाईँहरूसँग बढी अझ अन्तर्घुलन हुने अथवा अलिकति तपाईँसँग इन्ट्रेक्सन गर्ने, यहाँका पेसा व्यवसायहरू अलिकति स्तरीकरण हुन्, अलिकति इन्टरनेसनल मार्केटमा जसरी चाहिँ टुरिस्टले जे जे कुरा गर्छ, जे जे कुराहरू चाहिँ प्रिफर गर्छ, ती कुरालाई अलिकति नयाँ ढङ्गले युनिक हिसाबले कसरी चाहिँ यहाँको चाहिँ पर्यटन व्यवसायलाई, होटल व्यवसायलाई अगाडि लिनुपर्छ, यहाँका पर्यटकीय पूर्वाधारहरूले पुरा गर्नुपर्छ भन्ने किसिमको चाहिँ मलाई त्यो जहिले पनि लागिरहेको थियो। मैले एक दुईचोटि उहाँलाई पनि अलिकति पर्यटनविदहरू बोलाएर अहिले हिजो बिहानको सौदाको एउटा ब्रान्ड छ, यो ब्रान्डलाई नखस्किन दिनका लागि के चाहिँ गर्न सकिन्छ, अबको ट्रेन्डलाई चाहिँ हामीले क्याचअप गर्नलाई के गर्नुपर्छ, अन्तर्क्रिया गर्नुहोस्। अघि पुरानै गऱ्यो, पुरानै हिसाबले गऱ्यो भने हामी के आउँछौँ, पुरानै रिजल्ट पाउँछौँ। अब नयाँ रिजल्ट पाउनलाई नयाँ तरिकाले जानुपर्छ, नयाँ मोडालिटीबाट जानुपर्छ, नयाँ खालको चाहिँ हामीले एउटा पर्यटन संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि गरियो। र यहाँहरूको सधैँ मेरो माया रह्यो। अब मेरो कमाइ भनेको के हो भने अब भोलि चाहिँ यो जिल्लामा म अब यो चाहिँ नागरिकको रूपमा आउँदाखेरि पनि यहाँहरूले ल है हेलो आयो भन्ने भयो, ल सर आउनुभएको थियो, एउटा राम्रो सहकार्य, स्वभाव, सद्भाव, माया प्रेम भयो, त्यो नै कमाइ जस्तो लाग्छ। किनभने कतिपय ठाउँमा फलाना ठाउँमा गएपछि अँ त्यो आएको थियो है भन्ने हिसाबले भन्नु भने ए उहाँ आउनुभएको थियो, हामीलाई त्यो सहयोग गर्नुभएको थियो अथवा शुभ भाव राख्नुभएको थियो भन्ने विषय पनि कमाइयो जस्तो लाग्छ होइन। धेरै ठाउँमा गइयो। अब म चाहिँ अब यो मेरो पाँचौँ जिल्ला, अब छैटौँ जिल्लामा जाँदैछु म सिडियोबाट होइन। यी 5 जिल्ला मेरो लागि कर्मथलो भयो, जन्मथलो मेरो जुम्ला भए पनि। र मलाई के लाग्छ भने अब म जुनसुकै ठाउँमा गएपछि अब चितवनको कुनै न्युज आयो भने मलाई स्ट्राइक गर्छ क्या, के भयो होला त्यहाँ, कस्तो भयो होला भन्ने लाग्छ। त्यस कारणले गर्दा म जुनसुकै अब तपाईँको अथोरिटीमा रहे पनि, जुनसुकै म उसमा रहे पनि चितवन जिल्लाको यहाँको पर्यटनको लागि मैले केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लाग्छ। अब म त सधैँभर सिडियो त हुँदा म भोलि मन्त्रालय जाउँला, पर्यटन मन्त्रालय जाउँला अथवा कुनै मन्त्रालयको सचिव होला, अब अर्कैमै जाउँला, जहाँ गए पनि यहाँको लागि मेरो काहीँ न काहीँ स्पेस छ जस्तो लाग्छ। जुनसुकै जिल्ला, म पाँचैवटा जिल्लालाई भन्छु, म जहाँ जहाँ काम गरेँ, डोल्पा काम गरेँ, सोलुखुम्बु काम गरेँ, जुम्ला काम गरेँ, होइन, सप्तरी काम गरेँ, अब चितवन भयो। यी जिल्लालाई चाहिँ म एउटा काम गरेको नाताले मैले त्यहाँ देखेका कुराहरूलाई केही प्लस गर्ने कुरामा म सदैव पोजिटिभै छु। यहाँहरूको साथसँगै सधैँ सम्पर्क हाम्रो रहिरहनेछ र म जहाँ रहे पनि यहाँले एकदम निष्पक्ष रूपमा आफ्ना कुरा राख्नलाई अथवा मैले कतै सहजीकरण गरेर पनि सपोर्ट हुनसक्छ अथवा मेरो कलमले पनि सपोर्ट हुनसक्छ, होइन। र मैले हुने कुरामा मैले तपाईँहरूलाई जहिले पनि welcome गर्छु र तपाईँहरूबाट निकै माया पाएँ, सद्भाव पाएँ। त्यसले गर्दाखेरि मलाई एउटा किसिमको के भने आफूले पोजिटिभली रूपमा भाव राखेर, सकारात्मक भाव राखेर प्रस्तुत हुँदा सबैले चाहिँ मलाई चाहिँ त्यो खालको रिकग्निसन, त्यो खालको चाहिँ सद्भाव प्राप्त हुँदो रहेछ भन्ने पनि अनुभूति भयो, होइन। अब म अब सर्टेन थियो, अब मैले धेरै कुराहरू जसरी पब्लिकमा अब नगरेर एक्सप्लोर नगरेर म आफ्नो तरिकाले पनि काम गर्न सकेँ। तर एज पर यहाँ आइसकेपछि यहाँको कम्युनिटीको कुरा के छ, यहाँका अवस्थाको आर्थिक कुराहरू छ, पर्यटनका कुराहरू के छन्, यहाँ होटल व्यवसायहरू के छ, यहाँ सबै कुराहरू बुझ्ने र नजिक जाने, नजिक गएर केही केही आफूले सिकेका कुराहरू सेयर गर्ने कुरा पनि भयो। त्यसले गर्दाखेरि पनि अलिकति नजिक हुने मौका पाइयो। यो मेरो लागि अवसर पनि हो। र म जहाँ रहे पनि, जता गए पनि यहाँहरूले चाहिँ केही छ भने एज ए व्यक्तिगत रूपमा, एज ए अफिसियल रूपमा मैले भन्न सकिने केही ठाउँ त्यस्तो तपाईँहरूलाई केही लाग्छ, उहाँबाट यस्तो कुरा गर्दाखेरि हाम्रो यो चाहिँ पर्यटन सौराहालाई अथवा यहाँका पर्यटन गतिविधिलाई यहाँका चाहिँ केही पूर्वाधार, पर्यटकीय पूर्वाधारमा प्लस पोइन्ट हुन्छ भने अब हामीसँग त भनौँ न ब्याचमेटै साथीहरू अब एउटै लेभलकै हुन्छन्। अब सचिव त होला, अब अरू सहसचिवहरू त भइहाल्छन्। त्यस्तो कुरा हो भने मैले तपाईँहरूको यो चाहिँ सौराहालाई अगाडि बढाउनलाई केही कुरा हुन्छ भने म त्यसलाई प्लस गर्नलाई म मेरो तर्फबाट चाहिँ ल है म त्यहाँ बसेको नाताले यो कुरा छ है, त्यहाँ तपाईँलाई सपोर्ट गरिदिनु, त्यहाँ राम्रो रिजल्ट निस्किनेवाला छ अथवा त्यहाँको चाहिँ त्यसले देशको अर्थतन्त्रलाई नै कन्ट्रिब्युट गर्न सक्ने क्षेत्र छ, त्यसलाई डेभलप गऱ्यो भने त्यसलाई चाहिँ केही हामीले सपोर्ट गऱ्यौँ भने भन्ने हिसाबले चाहिँ जहिले पनि एकदम welcome छु। र तपाईँहरूले जुन माया सद्भाव राखेर जुन कुनै कार्यक्रम आयोजना गर्नुभयो, यो मेरो लागि पुँजी हो र मैले कमाएको पनि यही हो भन्छु म, होइन। मैले चाहिँ अब एज ए एडमिनिस्ट्रेटर अब हेर्नुहोस् है, हाम्रो पनि के भने जबै छुचो हो क्या, र नियमन गर्ने भन्ने कुरा आफैमा च्यालेन्जिङ कुरा हो। जस्तो हामी डेली रुटिनमा पनि हामी हिँड्न कति गाह्रो छ, 5 बजे उठ्ने, 9 बजे सुत्ने अथवा 9:30 बजे सुत्ने, पालनै हुँदैन नि, मिचिहाल्छ। हामी सेल्फ रेगुलेसनमा त बस्न सक्दैनौँ। र अब यत्रो सोसाइटी, यत्रो जिल्ला, यति व्यवसायी, यति पेसा मान्छेलाई एउटा नियमनमा हिँडाउन आफैमा च्यालेन्ज कुरा हो। र त्यो मैले एउटा गुड फेथमा, एउटा गुड गभर्नेन्स गर्ने कुरा सिलसिलामा यहाँ नियमन गर्ने विषयमा कुनै व्यापारी व्यवसायीलाई व्यावसायिक हिसाबले कुनै कुरा ट्रिट गर्दा यहाँहरूलाई कतै मबाट त्यस्तो किसिम भएको छ भने त्यो मेरो एउटा व्यावसायिक बाध्यता, व्यावसायिक जिम्मेवारीको हिसाबले बुझ्नु होला। कसैको व्यक्तिको आग्रह पूर्वाग्रह कसै छैन, अनि मलाई गरे जस्तो त लाग्दैन, तथापि कतै हुन्छ नि त। अब काम गर्ने सिलसिलामा यो जिल्लामा आइयो र यहाँहरूसँग ठोकियो, नआउँदा त केही ठोकिएको थिएन। यहाँ आइयो, एउटै घरमा बस्दा, एउटै जिल्लामा बस्दाखेरि त्यो कुरा हुन जान्छ। त्यस्तो हो भने तपाईँहरूले चाहिँ त्यसलाई एउटा व्यावसायिक जिम्मेवारी निर्वाह गर्ने हिसाबले, सरकारको जिम्मेवारी निर्वाह गर्ने हिसाबले भएको भनेर लिनु होला। र तपाईँहरूबाट मेरो केही त्यस्तो छैन, मैले सकेको चाहिँ इभेन्टहरूमा मैले एकदमै पोजिटिभै भएर गरेँ। किनभने मलाई के एउटा थियो भने अहिले कोभिडपछि एकदम अर्थतन्त्र सुस्ताएको छ, यस्ता गतिविधिहरूलाई बढीभन्दा बढी चाहिँ हामीले सहजीकरण होला, हामीलाई सेक्युरिटी 2 बढी थप गर्नु पर्ला अथवा 2 घन्टा हामी मेहनत गर्नु पर्ला। त्यसका कारणले हाम्रो समग्र सुस्ताएको अर्थतन्त्र चलायमान हुन्छ भने त्यसलाई पनि हामीले बुझ्नुपर्छ। हामी यसैको लागि हो, त्यसै गतिविधिलाई सहजीकरण गर्न लागि आएको भन्ने मेरो एकदमै भित्रैदेखि भावनाले मैले सक्दो प्रयास गरेको भन्छु। र अझै पनि अब सौराहाको उन्नति प्रगति हुँदै जाओस्, अब होटल व्यवसायीहरूको पनि अझै यस्ता इकोनोमिक सकहरू कसैले बेहोर्न नपरोस्, तपाईँहरूको व्यवसाय प्रस्परोस्। र अब म चाहिँ सौराहा आएपछि आफ्नै घर जस्तै लाग्ने भयो, त्यहाँबाट क्रस गरेपछि युज टु भयो नि त अब, होइन। कोही अब तपाईँहरू आएको बेलामा यसो हेलो हाई गर्ने सोधैछ, म आइहाल्छु, केही ठुलो कुरा भएन। अब भोलि अरू अन्यत्र मन्त्रालय गइए पनि अब विभिन्न कार्यक्रम त्यसै हिसाबले पनि आइहालिन्छ। अब यो यसो एउटा कनेक्सन भयो कि चितवनसँगको एउटा छुट्टै कनेक्सन बन्यो भन्छु म, त्यो नै मेरो लागि पुँजी हो। तपाईँहरूसँगको नेटवर्क नै मेरो लागि एसेट हो। अब हामी कर्मचारीले कमाउने भने यही नेटवर्क हो र तपाईँहरूले एउटा हामीलाई माया सद्भाव दिने कुरा र तपाईँहरूसँग जोडिने नेटवर्क। अब यो म भन्छु नि, धेरै कर्मचारी साथीहरूलाई भन्छौँ, हामीले कमाउने केही पनि छैन, हामीले मान्छेसँग एउटा नेटवर्क जोड्ने र हामीलाई कोही मान्छे कति बेला कहाँ चाहिन्छ भन्ने थाहा हुँदैन र हामीले एकअर्कालाई सहयोग दिने र लिने किसिमको वातावरण बन्नु नै हाम्रो लागि चाहिँ पुँजी हो साथीहरू। यहाँ धेरै अब तपाईँहरूले पैसा कमाउने अरू गर्ने सारा चाहिँ ल्याभिस लाइफ गर्ने भने यहाँ प्लेटफर्म होइन भन्छु मेरो कर्मचारी साथीहरूलाई। मैले जहिले पनि ओरिएन्टेसन यो प्लेटफर्म होइन कर्मचारीहरूलाई, त्यसै लेभिस लाइबिलिटी, हामीले सेवा गर्ने र हामीले सम्मान लिने, सेवा दिने, सम्मान लिने हो, हामीले सम्मान लिने, सेवा दिने, सेवा। त्यस कारणले यो कुराले चाहिँ आउनुपर्छ भनेर म सम्झाउँछु। त्यस कारणले यो चाहिँ जुन किसिमको छ, पछिल्लो समय मैले अस्ति यहाँहरूलाई पनि सुझाव दिइहालेँ, एउटा गुरु, विस्तृत गुरु योजना बनाएर यसको 15-20 वर्षको चाहिँ एउटा भिजन देखेर अब सौराहालाई अबको इन्टरनेसनल टुरिज्मको, वाइल्ड लाइफ बेस्ड टुरिज्मको एउटा कुन तरिकाले अगाडि बढाएको छ त्यसको विस्तृत अध्ययन गरेर त्यो गर्नुभयो। त्यस अनुसारका अब प्रदेशबाट स्थानीय तहमा योजनाहरू प्लस प्लस गर्दै अब एकैचोटि म्यासिभ ऊ नहोला होइन, त्यसलाई चाहिँ पनि जोड्नुपर्ने अवस्था देखिन्छ। र मैले अब चितवन जिल्लामा आएर समग्र गर्दाखेरि गरेँ मैले के त भन्दाखेरि मान्छेको होप चाहिँ अलिक क्रिएट गरेँ कि भन्ने छ कि होप क्रिएट गरेँ। जस्तो म आउँदै गर्दाखेरि के भयो भने म अब जस्तो यहाँ कल्चर के छ भन्दाखेरि रहेछ भने अब welcome गर्न बोलाउने, welcome गर्न आफ्नो इन्स्टिट्युसनमा बोलाउने, धेरै कुरा गर्दै गर्दा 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 के थियो भने एउटा सबैभन्दा यो पूर्वी चितवनबाट गाडी चाहिँ महानगरमा घुम्न पाउँदैन भन्ने, हामी आइसोलेटेड भयौँ, पूर्वी र पश्चिम चितवनको डिभाइड भयो भन्ने थियो। म त्यो डिभाइडलाई सकभर जोड्ने काम गरेँ, पछि रिजल्ट देखिएला होइन। अनि अर्को कुरा के भने एसपी, सिडिओ अथवा प्रशासन निकाय भरतपुरमा केन्द्रित छ भन्ने दुईवटा कुराले मलाई स्ट्राइक गर्यो। मैले त्यो हुन दिनु हुनुहुन्न, त्यो यो तपाईँहरूले भनेको सही कुरा छ। कार्यगत हिसाबले भरतपुरसँग नजिक हुन्छ भने जहाँ बसिन्छ सिंहदरबारको अन्तर्क्रिया बढी चाहिँ भरतपुर के अरे सरी काठमाडौँ महानगरपालिकासँग हुन्छ, भरतपुर महानगरपालिकासँग हुँदैन भनौँ भने भूगोल विषयले अथवा पोखरा उपमहानगरपालिका नहुन सक्छ, किनभने जोग्राफिकल ब्यारियरले गर्दा केही क्रिएट गर्छ भयो भने। त्यस कारणले मैले पूर्वी चितवनको गाडीको चाहिँ यहाँहरूले म आज भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै यो कुरा गरेँ, अलि मेयर साहबको यहाँमा अलिकति ऊ भएन कि भन्ने चाहिँ छ, अब किसिमको मिटिङ भएर रहेछ हजुर, यसले गर्दाखेरि अलिकति समग्र रूपमा अलिक चितवन अलिक युनाइट भएको फिल अलिक यो कुराले अलिक आइसोलेटेड अथवा डिभाइडेड खालको छ है भनेपछि पछि त्यो हामीले 24 कोटीसम्म त्यसपछि अहिले राउन्ड भइरहेको छ होइन। अनि त्यो अर्को कुरा भने मैले के गरेँ, अब यो सिडिओहरू एसपीहरू चाहिँ खालि चितवन के अरे भरतपुर हुनलाई त के भन्नु कि कार्यक्रम हुनु पर्यो कि नगरपालिकाले हामीलाई बोलाउनु पऱ्यो कार्यक्रममा, अथवा आइदिनु पऱ्यो, अन्तर्क्रिया गरौँ अथवा यो गरौँ, अथवा विकासमा सहजीकरणमा समस्या भयो यहाँ आउनु पऱ्यो भन्ने कुरा, त्यसै घुम्ने विषय पनि होइन। भनेपछि मैले चाहिँ अहिलेसम्म इच्छा कामना कालिका, त्यसपछि गएर भरतपुरमा एउटा कार्यक्रम गरियो र माडीमा म पुगेँ पनि, प्रशासकको त्यहाँ पनि उपस्थिति हुनुपर्छ भने पुगेँ। त्यसले के देखायो भने ए सिडिओ साहब त यहाँ पनि आउनुहुँदो रहेछ, हामी हाम्रो समस्या पनि केही गर्नु पर्दैन, गएर समस्या बुझिदिने पनि हो, सुनिदिने, लिसनिङ गरिदिने त हो, सके गरिदिने हो, अथवा कुनै निकायले निर्देशन दिइदिने हो। मेरो काम त्यति नै हो, मसँग के नै बजेट र कार्यक्रम सबै त्यो प्याकेज केही त छैन। अनि त्यसरी मैले चाहिँ सबै एउटा त्यो भेद चाहिँ त्यो किसिमको एउटा नेरेटिभ जुन भाष्य निर्माण भएको थियो त्यो भाष्यलाई चाहिँ मैले कसरी चेन्ज गर्नु मेरो प्रयास नै रह्यो। त्यसले गर्दा काहीँ मलाई व्यक्तिगत रूपमा क्षति पनि भयो होला, त्यो मैले कस्ट, मैले त्यसपछि हुने कस्ट त्यसले त्यो उ गर्दा त्यो त्यति कुराहरूलाई चिर्दाखेरि हुने कस्टलाई मैले कहिले पनि मैले अथवा म अब मैले यहाँ बस्दा गर्दा पनि मैले आफ्नो बेनिफिटको लागि केही पनि सोचेँ, म आफ्नो बेनिफिटको लागि आएकै होइन, यही जिल्लाको नागरिकको यही जिल्लाको चाहिँ हितको लागि आयो भने मैले मेरो आफ्ना बेनिफिटहरू गौण राख्नुपर्छ भनेर मैले ती कुरालाई सबै चिनेँ। अहिले समग्र अब तपाईँहरूलाई बाँकी इभ्यालुएसन गरेर तपाईँहरूले अब कम्पेरिटिभ त अर्को आउनुपर्छ, अर्कोसँग कम्पेयर गर्नुपर्छ होइन। हिसाबले तपाईँहरूलाई अब मैले गरेको न अहिले गरेका प्रयासको चाहिँ अब समीक्षाको विषय तपाईँहरूमा म छोड्छु। तपाईँहरूले कसरी इभ्यालुएसन गर्नुभएको छ त्यो त अब सबै यो त हामीले समीक्षा गर्ने विषय होला। तैपनि मैले आफ्नो अनेस्टली भन्दाखेरि यहाँ भएका चाहिँ सबै डाइमेन्सन, आर्थिक राजनीतिक सबै डाइमेन्सनलाई अलिकति कोअर्डिनेटिभ वेमा जानुपर्छ भने अब पहिला जस्तो सिडिओको रोल त रहेन। फेरि हेर्नुहोस्, पहिलाको सिडिओको रोल र अहिलेको धेरै फरक छ। जस्तो तिन तहको सरकार छ, केन्द्र, तपाईँको प्रदेश र स्थानीय, एज ए कोअर्डिनेटरको रोल भयो। तिनटै सरकारको कोअर्डिनेटर भएर तिनटै सरकारमा भएका कुराहरूलाई चाहिँ समन्वय गरिदिने मात्रै रोल भयो कि अहिले विशेषीकृत हुँदै आयो रोल। अब फोर्स अफ सेक्युरिटी र कोअर्डिनेसन गरिदिने रोल आयो। अब यहाँ त्यस्तो कोअर्डिनेसनको बेलामा के हुँदो रहेछ भन्दाखेरि समस्या परे बेला तपाईँ समन्वयकर्ता हो नि त तपाईँ भनिदिने, अनि अब जब उहाँहरूलाई अनुकूलता हुन्छ त्यो कुनै कोअर्डिनेसन उहाँहरूबाट हुने कोअर्डिनेसन छैन कि।
त्यसले गर्दा कता कता हामीलाई पनि केही कोर्डिनेसनका कुराहरूमा अलि असहजता भएको भन्ने, तर हाम्रा निकायहरू सबै सक्षम, सबै बुझेको भयो भने त्यो समस्या पर्दैन। त्यस हिसाबले गर्दाखेरि मैले आफूले यो यति कुराहरू चाहिँ मैले अलिक गरेँ भन्ने कुरा छ। अब मेला, अब म्यासिभ मेलाहरू चाहिँ सम्पन्न भयो यो जिल्लामा, ठुला ठुला भरतपुर भ्रमण वर्षदेखि लिएर कर्णनगरको चाहिँ त्यो मेलादेखि लिएर सौराहाका हात्तीदेखि महोत्सवदेखि विभिन्न म्यासिभ हामीले प्रहरी प्रशासनले म्यासिभ हामीले इन्भेस्टमेन्ट गऱ्यौँ जस्तो लाग्छ क्या। त्यो अब एउटा सेक्युरिटीको प्रिन्सिपलमा के हुन्छ, जति मान्छे जम्मा हुन्छ नि त्यो आफैमा सेक्युरिटी च्यालेन्ज हो। तर हामीले सेक्युरिटी च्यालेन्जलाई कहिले पनि हामीले आफूलाई चाहिँ कमजोर बनाएन, ल गर्नैपर्छ। किनभने यो व्यवसायहरू अर्थतन्त्रबाट अलिकति सुस्ताएका कुराहरूलाई अहिले रिभाइभ गर्न कसले न कसले कस्ट पे त गर्नु पऱ्यो नि त, कसैले नगरे अब सबै हामी कन्भिनियन्ट जोनमा बसेर हुँदैन भन्ने गरियो। त्यसले गर्दा पनि केही न केही राहत यो व्यवसायहरूलाई पनि मिल्यो होला भन्ने छ मेरो ठम्याइ के छ भने अलिअलि केही नभए पनि चलायो भने भयो होला भन्ने छ। र त्यसको लागि पनि यहाँहरूले जुन किसिमको चाहिँ तपाईँहरूबाट पनि भयो, अब हामीलाई विभिन्न बेलामा चाहिँ सहयोग भइराखेको छ, हुनु पनि पर्छ। प्रशासन र अबको के भन्दाखेरि अबको एडमिनिस्ट्रेसन भनेको तपाईँको D2D भन्छ क्या, डेलिभरी डिजाइन टु डेलिभरीसम्म पब्लिकको पार्टिसिपेसन नभएसम्म एडमिनिस्ट्रेसन चल्दैन, त्यो इफेक्टिभ हुन्छ। अब को क्रिएसन को प्रोडक्सन मोडलका कुरा हुन्छन् थ्योरीमा, बनाउँदाखेरि कुनै सेवाको डिजाइन गर्दाखेरि को प्रोडक्सन भन्छ, त्यहाँ सबै सरकारवाला डेलिभरीमा लाभान्वित मान्छेहरू उपस्थित हुनुहुन्छ। त्यो प्रिन्सिपलसम्म हामी पुगिसक्यौँ। त्यो प्रिन्सिपलसम्म र हामी अब चेतना हेऱ्यौँ भने हामी विदेशमा गएर विभिन्न किसिमका विकसित देशमा गएर सेवा सुविधा लिएका मान्छे पनि हामी यहीँ छौँ। हाम्रो संरचना भने उही 18औँ शताब्दीका हाम्रा स्रोत साधन छन्। त्यस कारणले ग्याप पनि छ, प्रशासनलाई अलिक प्रेसर पनि छ भन्छु कि म। मान्छे चाहिँ विभिन्न किसिमको अध्ययन अनुसन्धान गरेर एउटा आएर जवाब दिन सक्ने प्रशासकहरूसँग अब सार्वजनिक निकायका मान्छेहरूसँग ट्याकल गर्ने क्षमतामा भइसक्यो, हामी अपडेट छैनौँ होइन। त्यस कारणले मेहनत गर्नुपर्ने हो। यो ट्रान्जिसनको पिरियड अब टेक्नोलोजीले धेरै फास्ट बनाइसक्यो होइन, अब टेक्नोलोजी धेरै अगाडि बढिसक्यो, हामी त्यो अनुसार हिँड्न सकिरहेका छैनौँ। अब ग्लोबलाइज युग छ, केही कुरा सिधै नेपालमा आइहाल्छ। त्यो पेसमा चाहिँ यहाँका अब त्यो पेसमा हामी राजनीतिक, प्रशासनिक, व्यवसायिक हिँड्न पर्ने अवस्था छ। त्यसले हामीलाई एउटा ठुलो चुनौतीको चाहिँ रेखा कोरेको छ। त्यस कारणले यी कुरालाई विचार गरेर हाम्रो व्यवसाय होस्, प्रशासन होस्, राजनीति होस्, अब हामी अलिकति इनोभेटिभ र क्रिएटिभ र कन्टेक्चुअल हिसाबले हिँड्न जरुरी हो, नत्र भने हामी सर्भाइभ हुन सक्दैनौँ। मैले आफूलाई मात्र भने होइन, व्यवसाय पनि त्यही हो, आर्थिक कुरा, राजनीतिक कुरा, प्रशासनिक कुरा, सबै कुरा त्यो ढङ्गले हिँड्नु, तब मात्रै समाजलाई अब आधुनिकतातर्फ लिन सकिन्छ। अथवा 21औँ शताब्दीले गर्न सकेका, के अरे यो प्राप्त गर्न सकेका ती एचिभमेन्टहरूलाई हामी युटिलाइज गर्न सक्छौँ। त्यस कारणले त्यही ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने छ। र अन्तमा यहाँहरूले मलाई चाहिँ जुन किसिमको एउटा सम्झिनु भयो त्यसलाई पनि म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो क्षेत्रीय होटल सङ्घ, रेवान लगायत जुन पदाधिकारीज्यूहरू हुनुहुन्छ, यहाँहरूको सधैँभरि म प्रतिको सद्भाव रहिरहोस्। म यहाँहरूप्रति पनि अनुग्रहित नै छु, किनभने यसले गर्दाखेरि हाम्रो कनेक्सनलाई अझै चाहिँ दरिलो बनायो कि होइन। यो कहिलेकाहीँ welcome र विदाईको क्षण भनेका एकदमै कनेक्टेड हुन्छ क्या, त्यसले काहीँ न काहीँ भित्र कनेक्ट गर्छ। त्यसले गर्दा कनेक्सन त छँदै थियो, यसलाई अझै चाहिँ कनेक्सन गर्ने चाहिँ मजबुत गर्ने एउटा अवसर प्राप्त गरेको छ। र आगामी दिनमा पनि जहाँ रहे पनि सहकार्य सम्बन्धी हुन्छ, संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले। र अब यो पार्क सफारीको चाहिँ हाम्रो भनौँ न ओनर, उहाँसँग त मेरो एकदमै फ्रेन्डसिप जस्तै भयो पछिल्लो समय। अनि यस्तो हुँदो रहेछ, अब यो मान्छेसँगको भनेको के रहेछ भने सानो कुराले त्यो ट्रस्ट, त्यो खालको यो किसिमको चाहिँ आत्मीयता भन्ने हुन्छ नि, त्यो सानो सानो कुराले मेजर गर्छ क्या, धेरै ठुलो कुरा चाहिँदैन। जति भयो अनि त्यो कस्तो के त्यो उहाँसँगको मेरो एकदमै राम्रो भयो। अब हाम्रो अध्यक्षज्यूसँग पनि एकदम यङ एनर्जेटिक उहाँको र मेरो भाइब चाहिँ मिल्यो। अनि अध्यक्षज्यू होइन सबै यो एउटा कुरा के भने अब उहाँहरूले भनेपछि म केही काट्नै सक्दैन, त्यो खालको भइसक्यो मलाई। अब मेरो डेली सेड्युलले चाहिँ अब्स्ट्र्याक्ट गरेको बाहेक अन्य कुरामा म चाहिँ उहाँहरूको कार्यक्रममा राति बिहान जहिले पनि उपस्थित भएँ। मैले आफूलाई प्रोटोकलले कहिले पनि ख्याल गरेन, दाजुभाइ जस्तै हो। अब चिनजान भयो, हाम्रो रिलेसन अगाडि बढ्यो, त्यो म सधैँभरि सिडियो भने अब म भोलिबाट त यहाँको सिडियो होइन नि त, नेपाल सरकारको सहसचिव भनेर बुझ्नुहुन्छ अथवा सिन्धुपाल्चोकको सिडियो भनेर भन्नु। अब मैले यहाँहरूसँग गरेको व्यवहारले मेरो अब आगामी दिनमा सौरा आउँदाखेरि को सम्बन्धले मैले कति तपाईँहरूलाई व्यक्तिगत रूपमा, व्यवहारिक हिसाबले, अन्य हिसाबले कति चाहिँ मैले मित्रवत व्यवहार गरेको छु त, अथवा पदमा रहँदा कति मित्रवत व्यवहार गरेको छु भन्ने कुराले मेजर गर्ने कुरा भयो हुनाले मैले राम्रै रह्यो। म उपलब्धिमूलकै भन्छु चितवन जिल्ला। अब इन्टरप्रेट गर्ने मान्छेहरूलाई के के भन्छन् यो दुनियाँको कसैको चाहिँ कुरा गर्ने, मैले के गर्दैछु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र यहाँहरूको एकदमै माया सद्भावको लागि म पुनः धन्यवाद दिँदै मेरो भनाइ यहीँ।